द्वन्द्वकालीन अवस्थामा पीडितलाई न्याय दिनका लागि सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गर्छौँ र आवश्यक परे अन्य आयोगहरू गठन गर्छौँ भनेका थियौँ। पछिबाट समझदारी विकसित हुँदै जाँदाखेरि दुईटा आयोगहरू निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टमा हामीहरू पुग्यौँ, संसद पुग्यौँ, कानुन बन्यो। तर त्यो कानुनले द्वन्द्व पीडित केन्द्रित द्वन्द्व पीडितलाई न्याय दिने भएन है भनेर सर्वोच्च अदालतबाट इन्स्ट्रक्सनसहित, निर्देशनसहित परमादेश जारी भइसकेपछि फेरि आज हामी दोस्रो पटक त्यो विधेयकलाई हामी संशोधन गर्दैछौँ। यो विधेयक प्रतिनिधि सभाबाट सर्वसम्मतिले पारित भएर सन्देशसहित यहाँ आएको अवस्थामा अध्यक्ष महोदय बाहिर सडकमा गुनासो भने रोकिसकेको छैन। मलाई आफूलाई के लागेको छ भने मसँग पनि द्वन्द्व पीडितहरू केही साथीहरू आउनुभएको थियो। दुई पक्षका तत्कालीन अवस्थाको राज्य सञ्चालन गर्ने पार्टीहरूको तर्फबाट पनि र माओवादी तर्फबाट पनि केही साथीहरू अझै असन्तुष्टि मैले पाएको छु। केही विचारहरू बाहिर आउन थालेका छन्, पत्र पत्रिका प्रेसमा हामीहरू देख्न थालेका छौँ। तर जे भए पनि निकै ढिलो गरेर भए पनि राजनीतिक दलहरूको बिचमा एउटा विश्वासको समझदारी फेरि बनेको छ यो एउटा विषयमा। त्यसरी एउटा महत्त्वपूर्ण दस्तावेजको रूपमा हाम्रो सामुन्नेमा छ। मलाई अहिले कस्तो लाग्दैछ भने यो कानुन बनिसकेपछि, यहाँबाट पारित भएर गइसकेपछि, राष्ट्रपतिबाट प्रमाणीकरण भइसकेपछि बन्ने आयोगहरू जुन हुन्छन्, आयोगको कार्यक्षमतामा धेरै चिज भर पर्छ, धेरै नै विषय भर पर्छ। दण्डपीडित न्याय पाउँछन् कि पाउँदैन भनेर आयोग घोषणा भएकै दिनबाट चर्चा यसको सुरु हुन्छ। दुनियाँको ध्यान त्यहीँ जान्छ, देशभित्र पनि देश बाहिर पनि। त्यसैले आयोग बनाउने कुरामा दण्डपीडितले न्याय पाउँछन् है अब भन्ने कुरामा हामीले ध्यान दिनुपर्छ। एकदमै गम्भीरतापूर्वक सरकारले यसका सम्बन्धित पक्षहरूसँग बसेर सरसल्लाह गरेर मेरो र तेरो नभनिकन, यो न्याय दिन सक्ने क्षमताको आयोगहरू हामीले निर्माण गर्न सक्यौँ भनेदेखि मलाई लाग्छ विशेष शान्ति सम्झौताको एउटा अधुरो रहेको काम, दण्ड पीडितले न्याय पाउने कामले पनि पूर्णता पाउँछ भन्ने मेरो आफ्नो एउटा विश्वास हो।